समग्र सांस्कृतिक पहिचानको लागि यो एकदमै फलदायी रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यस कार्यक्रमको औपचारिक र विधिगत हिसाबले।
उपमहानगरपालिकालाई यसले सहयोग गरेको छ। यस कार्यक्रमका सभापति तथा यस संस्थाका अध्यक्ष आदरणीय जङ्गबहादुर गुरुङ सर, मञ्चमा आसीन विभिन्न आदिवासी जनजाति समुदायका सङ्गठनका चाहिँ अगुवा पदाधिकारी, अध्यक्ष, प्रतिनिधि, पदाधिकारी ज्यूहरू, यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका र यस 4 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। मैले बुझेसम्म यस आदिवासी जनजाति महासङ्घ अन्तर्गत यस मकवानपुर जिल्लामा 13वटा जातीय सङ्गठनहरू संलग्न हुनुहुन्छ। विशेष गरी तामाङ, मगर, थारू, दनुवार, किराँत, चेपाङ, माझी, कुमाल, भोटे, सुनुवार, गुरुङ, नेवा, देय, दनु, भुजेल लगायत विभिन्न सङ्गठनहरू हुनुहुन्छ। यी सङ्गठनहरू मुख्य गरी सम्बन्धित सङ्गठनको समुदायको हक अधिकारको निम्ति, इज्जत प्रतिष्ठाको निम्ति, आफ्नो भाषा, संस्कृति, परम्परा, रीतिरिवाज, मूल्य मान्यताहरूलाई समाजमा स्थापित गरिरहन, प्रवर्धन गरिरहनको निम्ति त्यो पुरानो पुस्ताबाट नयाँ पुस्तामा समेत सधैँ जीवित रहोस् भनेर यस्तो सङ्गठनहरूले काम गरिरहेको छ। र मुख्य गरी यो हाम्रो सम्पत्ति हो। यो राष्ट्र भनेको चाहिँ भूगोल मात्रै होइन, एउटा भूगोल हो। हाम्रो नेपालको जुन भूगोल छ, पूर्व पश्चिम उत्तर दक्षिणको भूगोल, त्यो एउटा हाम्रो नेपाल हो भने अर्को राष्ट्र र नेपाल भनेको के हो भने हाम्रो मुलुकमा रहेका सबै जाति जनजातिहरूको भाषा संस्कृतिको जोड पनि राष्ट्र हो र देश हो। र हाम्रो राष्ट्रिय एकता भनेको ढुङ्गा माटोले राष्ट्रिय एकता कायम हुने कुरा होइन। हाम्रो भावनाले, हाम्रो संस्कृतिले, हाम्रो मूल्य मान्यताले, हाम्रा रुचि र चाहनाहरूले र सबै जाति जनजातिहरू चाहिँ सम्मानपूर्वक यो धरतीमा बाँच्न पाउने, गरी खाने र यो मुलुकको आफ्नो र मुलुकको लागि चाहिँ योगदान गर्न सक्ने गरी वातावरण जुन निर्माण हुन्छ भने अनि बल्ल राष्ट्र हुन्छ, राष्ट्रिय एकता हुन्छ। र आज मकवानपुर जिल्लामा रहेका विभिन्न जातीय सङ्गठनहरूको संलग्नतामा नेपाल आदिवासी जनजाति महासङ्घ मकवानपुरले समन्वय गरेर आज हाम्रो भाषा के हो, हाम्रो संस्कृति के हो, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसलाई अझ कसरी स्थापित गर्न सकिन्छ, उजागर गर्न सकिन्छ, एउटा भाषा बोल्नेले अर्को भाषा, एउटा जातिले अर्को जातिको, एउटा संस्कृति मान्नेले अर्को संस्कृतिसँग परिचित कसरी हुन सक्छ भन्ने कुरा यी सब विषय लिएर आज हामी अन्तर्क्रिया छलफल गर्दैछौँ। मलाई धेरै खुसी लागेको छ र आज यो गोष्ठीबाट निस्केको निष्कर्षहरू मिल्छ भने म आयोजक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, मैले पनि एक प्रति पाऊँ। यहाँहरूले विभिन्न मागहरू पनि होला, समस्याहरू पनि होला, आगामी दिनमा केही गर्नुपर्छ भन्ने कुराहरू पनि होला, तपाईँहरूको आफ्नो समस्याबारे छलफल गर्नुहोला, आगामी दिनको कार्ययोजनाबारे पनि छलफल गर्नुहोला। त्यो एक प्रति पाइयो भने भोलि हामीले नीति निर्माणमा रहेर गर्न पर्ने ठाउँमा तपाईँहरूले हामीलाई भेटे पनि नभेटे पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ। यो पद भन्नेको त कोही आउँछ कोही जान्छ। आज कोही एउटा संस्थामा अध्यक्ष हुन्छ, त्यो भोलि नहुन सक्छ, तर समस्या त एउटै हुन्छ, माग त एउटै हुन्छ, आवश्यकता त एउटै हुन्छ र आवश्यकताहरू पनि समयअनुसार बदलिन सक्छ। त्यसले गर्दा त्यो एक प्रति म निष्कर्ष पाऊँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, मैले हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घका साथीहरूलाई पोहोरदेखि एउटा भन्दै आएको थिएँ, हेटौँडा 4 नम्बर वडाले, नगरपालिकाले पनि र विशेष गरी 4 नम्बर वडाले विकास भनेको चाहिँ भौतिक विकास मात्रै होइन, बाटो बनाउनु मात्रै विकास होइन।
ठुलो भवन बनाउनु मात्रै विकास होइन भनेर विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। म वडा अध्यक्ष भएको नाताले हामीले अस्ति भर्खर बृहत स्वास्थ्य शिविर गऱ्यौँ मुटु सम्बन्धी। मलाई लाग्छ त्यो मुटुको जसले सेवा लिनुभयो त्यति नै उपचार गर्न भरतपुर गयो भने 15,000ले पुग्दैन थियो। त्यो बराबरको सेवा हामीले अस्ति लगभग 600 व्यक्तिहरूको चाहिँ विभिन्न रोगको परीक्षण गरेर हामीले सेवा प्रदान गऱ्यौँ। त्योभन्दा केही समय अगाडि हाम्रो स्वास्थ्यलाई ध्यान दिनुपर्छ भनेर हामीले भान्सा नै औषधालय भन्ने कार्यक्रम चलायौँ। लगभग यो नगरको 400 भन्दा बढी महिला दिदीबहिनीहरूलाई सहभागी गरेर एउटा भान्सा नै औषधालय हुनसक्छ भन्ने कार्यक्रम हामीले चलायौँ। त्योभन्दा अगाडि हामीले यो नगर स्तरमा खेलकुद कार्यक्रम गऱ्यौँ। नगर स्तरीय क्रिकेट, भलिबल, फुटबल, बास्केटबल लगायत विभिन्न प्रतियोगिताहरू आयोजना गऱ्यौँ। त्यो मात्र होइन, हामीले 8 कक्षामा उत्कृष्ट भएका 4 जिपे लिएर आएका विद्यार्थीहरूलाई सम्मान गऱ्यौँ, शिक्षकहरूलाई सम्मान गऱ्यौँ। र यो मात्र नभएर हामीले अस्ति भर्खर साबुन बनाउने तालिम दियौँ। म यहाँ जङ्गबहादुर सर हुनुहुन्छ, उहाँ सही साथीहरूलाई भन्छु, अस्ति साबुन बनाउने तालिम 4 नम्बर वडाले दिएको त्यो एकदम उपयोगी लाग्यो मलाई। यो तपाईँहरूले पनि महिला दिदीबहिनीमा आयोजना गर्नु भने राम्रो हुने रहेछ, धेरै खर्च पनि नलाग्ने। साबुन बनाउने तालिम कम्तीमा पनि आफ्नो घरमा चाहिने चाहिँ आफै उत्पादन गर्न सकिने रहेछ, प्रयोग हुन सक्ने रहेछ। त्यो अस्तिबाट मलाई याद भयो। जे होस्, अब हामी विभिन्न कार्यमा सहकार्य गरेर जानेछौँ। र मैले पोहोर प्रस्ताव के गरेको थिएँ भने, मलाई के लागेको थियो भने आज तपाईँहरूकै मुद्दा जे बारे छलफल गर्दै हुनुहुन्छ त्यसलाई समेत सम्बोधन गर्ने गरी यो हेटौँडा 4 नम्बर वडा भने चाहिँ 4 नम्बर वडा मात्रै होइन, अघि यहाँ हाम्रो दाइले पनि भन्नुभयो, यो 4 नम्बर वडा चाहिँ केन्द्र हो, हेटौँडाको मुटु हो। मुटु चलेन भने के हुन्छ? शरीर चल्छ? चल्दैन। यो बागमती प्रदेशको मुहार हो। जुनसुकै ठाउँबाट आए पनि पहिला 4 नम्बर वडाको विकास हेर्छ, अनि त्यसपछि अरू ठाउँमा हेर्छ। त्यसले गर्दा यहाँ गर्ने क्रियाकलाप भनेको केवल 4 नम्बर वडाको लागि मात्रै होइन, यो बागमती प्रदेशको राजधानीको लागि र हेटौँडाको मुटुको लागि हामीले क्रियाकलाप गरिरहेका छौँ। त्यसले गर्दा हामीले अरूलाई पनि अनुसरण योग्य बनाउनु पर्छ हाम्रा क्रियाकलापहरूले। त्यसले गर्दा आज म तपाईँहरूको अगाडि तपाईँहरूकै मुद्दालाई सम्बोधन र आजकै विषयलाई समेत समेटेर एउटा प्रस्ताव र अनुमोदन पनि चाहिरहेको छु। त्यो के हो भने आगामी मङ्सिर महिनामा हाम्रो सबै जातिको वेशभूषा, परम्परा, संस्कृतिहरूको एउटा स्टल यही पार्टी प्यालेसमा, बाहिर स्टल एउटा आफ्नो भाषा, संस्कृति, वेशभूषा, विभिन्न प्रयोग गर्ने सामग्रीहरू झल्काउने एउटा स्टल, एउटा हरेक सङ्गठनले, हरेक समुदायले उहाँहरूको खाना, परम्परा, यो दुईटा स्टल, एउटाले दुईटा स्टल। अब धेरै राख्दा राख्ने ठाउँ पनि छैन, बाहिर खुल्लामा गरौँ, पानी पर्देला, हुरी बतास आइदिएला, त्यसले गर्दा सुरक्षित पनि हुनु पर्यो। यही हाम्रो रोयल पार्टी प्यालेसको बाहिर एउटा समुदायलाई दुईटा स्टल, एउटा आफ्नो भाषा संस्कृति प्रयोग गरेका सामग्रीहरू झल्काउने, अर्को खाना। र तपाईँहरूले यो विभिन्न सङ्गठनहरूले कोर्डिनेसन गरेर यहाँ प्रदर्शन गर्ने र तपाईँको वेशभूषा संस्कृति अनुसार यहाँ चाहिँ नृत्य प्रतियोगिता गराउने, नेपाली भाषामा तपाईँहरूको आफ्नो परम्परामा चाहिँ यहाँ सांस्कृतिक सबै सङ्गठनको सांस्कृतिक प्रतियोगिता, जसले प्रतियोगितामा राम्रो गर्नुहुन्छ त्यसलाई पुरस्कृत गर्ने। त्यो मात्र होइन, बाहिर जुन स्टल रहन्छ जसले राम्रो स्टल राख्नुभयो त्यो स्टललाई पनि पुरस्कृत गर्ने। अब त्यसमा चाहिँ यो जातले पायो त्यो जातले पायो नभन्नु, जसले राम्रो गर्छ त्यसले पाउँछ, यो सिधा कुरा छ। हामी त्यसको एउटा मूल्याङ्कन समिति बनाउँछौँ, मूल्याङ्कन समिति गरेर फर्स्ट सेकेन्ड थर्ड गरेर पुरस्कृत गर्छौँ। त्यहाँ जाति ठुलो होला, जाति सानो होला, त्यो मात्र होइन, कोही धेरै हुनुहोला कोही थोरै हुनुहोला, त्यो मतलब भएन।
तर तपाईहरुले यहाँ प्रदर्शन गरेको स्तरीयताको आधारमा पुरस्कृत हुनेछ र यहाँ जुन सांस्कृतिक कार्यक्रममा तपाईहरुले जुन मेहनत गरेर यहाँ प्रस्तुत गर्नुहुन्छ त्यसको आधारमा पुरस्कृत गरिनेछ। यसको मूल आयोजक हेटौँडा 4 नम्बर वडा कार्यालय बन्नेछ, आयोजक नेपाल आदिवासी जनजाति महासंघ मकवानपुर बन्नेछ र यसको व्यवस्थापक टोल विकास नगर समन्वय समिति 19 वडालाई पनि जोड्न पर्नेछ। त्यो किनभने तपाईहरुको मगरको कुरा मगरले मात्रै थाहा पाएर हुँदैन, तामाङको कुरा तामाङले मात्रै थाहा पाएर हुँदैन, माझीको कुरा माझीले मात्रै थाहा पाएर हुँदैन, चेपाङको कुरा चेपाङले मात्रै थाहा पाएर हुँदैन, सबैले थाहा पाउनुपर्छ। आफूलाई त थाहा नै छ नि, अर्काले पनि थाहा पाउने गर्नु पर्यो। त्यस कारणले गर्दा 1900 वडालाई समेट्ने गरी यहाँको नगर टोल विकास समन्वय समितिले व्यवस्थापन गर्छ र आज नगरसभा बस्दैछ। 4 नम्बर वडा कार्यालयको तर्फबाट त्यो बजेट विनियोजन भइसकेको छ, पोरै गरेको जेनजी आन्दोलन भयो, वडा चल्यो, नगरपालिका चल्यो, चुनाव भयो, यो विविध कुराले हामीले गएको साल यो कार्यक्रम गर्न पाएनौँ। तर अब हाम्रो वडा अध्यक्ष जनप्रतिनिधिको यो वर्ष भनेको अन्तिम कार्यकाल हो। कम्तीमा जाने बेलामा अब म पर्सनल भन्दा वडा अध्यक्ष अब म हुन्न, म दुईचोटि भइसकेँ, अब म वडा अध्यक्ष लड्दा नि लड्दिनँ, भोलिको कुरा अलग कुरा। त्यसले गर्दा यो जाने बेलामा सबै जाति जनजातिलाई एक ठाउँमा उभ्याएर र एउटा ऐतिहासिक कार्यक्रम गरेर बिदा हौँ भन्ने मलाई पनि लागेको छ। त्यस कारणले गर्दा यो अभियानमा यहाँहरू सबैले जोरदार थपडी मारेर यो कार्यक्रमको अनुमोदन गरिदिन अनुरोध गर्दछु। र अब तपाईँको चाहिँ असोज कार्तिकमा अब आदिवासी जनजातिको मिटिङ बस्नेछ, मलाई पनि बोलाउनेछ, टोल विकास पनि बोलाउनेछ। अब हाम्रो चाहिँ मिति तोक्ने र तयारी गर्ने मात्रै काम हो। अब कार्यक्रमको लागि प्रपोजल हाल्न हिँड्नु परेन। अब पऱ्यो त जनवार्ता यति भनेपछि मलाई कार्यक्रम देऊ, यो देऊ, त्यो देऊ भन्नुपर्ने आवश्यक भएन। अब हामी यो सके भदौबाटै सुरु गरौँ। भदौमा एकचोटि टोल विकासको आदिवासी जनजाति र वडा कार्यालयको त्रिपक्षीय बैठक बस्छ। कसले के के काम गर्ने, के के कसो गर्ने, पुरस्कार कति राख्ने, व्यवस्थापन कसरी गर्ने भनी टुङ्ग्याएर अब चाडपर्वहरू सबै सकेर मङ्सिरमा हामीले यो कार्यक्रम गर्नेछौँ र सबैले हाम्रो जातीय समुदायको चाहिँ सहभागी बनोस्। म यहाँहरूलाई हार्दिक हार्दिक आग्रह र अनुरोध गर्दै आज धेरै महत्त्वपूर्ण कार्यक्रममा हाम्रो 10 वर्ष कार्यक्रम कालमा यो कार्यक्रम पहिलोचोटि भयो। सबैलाई उभ्याएर तामाङको मात्रै भएको थियो, मगरको मात्रै भएको थियो, थारूको मात्रै भएको थियो, तर सबैलाई एक ठाउँ उभ्याएर आफ्नो विभिन्न समुदायको बारेमा छलफल गरेर हाम्रा मुद्दाहरू एउटै हुन्, यो समस्याहरू एउटै हुन्, यसलाई एक ठाउँमा उभ्याएर कसरी समाधान गर्ने भनेर जुन अगुवाहरूलाई उपस्थित गराएर यो कार्यक्रम गरेको छ, यसमा नेपाल आदिवासी जनजाति महासंघ मकवानपुरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी सबै मङ्सिरको तयारीमा लाग्नेछौँ भन्ने चाहिँ घोषणा र वचनबद्धतासहित आजको यो दुई दिने कार्यक्रम तपाईहरुको बसाई छलफल उपलब्धिमूलक उत्साहजनक रूपमा हुनेछ भन्ने विश्वासका साथ हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
क्रममा आजका प्रमुख अतिथि हामी माझबाट बिदा भइसक्नु भएको छ, किनकि हिजोदेखि र आजसम्म नै पनि हेटौँडा उपमहानगरपालिकाको अधिवेशन चल्दैछ। उहाँले त्यो अधिवेशनबाट अलिकति समय मागेर फुत्त निस्किएर यहाँ हाम्रो कार्यक्रम सफल पार्न आइदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि टक्राउन चाहन्छु। र यहाँ भुजेल समाज सेवा समितिका अध्यक्षज्यू, किराँत राई यायाखाका अध्यक्षज्यू, सुनुवार समाज सेवा समितिका अध्यक्षज्यू, दनुवार जागरण समितिका उपाध्यक्षज्यू, नेपाल चेपाङ सङ्घ नगर कमिटीका अध्यक्षज्यू, यसै गरी थारू कल्याणकारीका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणमा न्यानो अभिवादन टक्राउन चाहन्छु। र साथै यहाँ तपाईँ सहभागी मित्रहरूमा पनि असाध्यै यो पट्यार लाग्दो, तपाईँ हामी आदिवासी जनजाति सुन्न भन्ने अलिकति अप्ठ्यारो लाग्छ, नाच्न गाउन अलिक खुसी लाग्छ, यो परम्पराले गर्दा पनि हुनसक्छ। त्यसै कारणले पट्यार नलागिकन यो दुई दिने कार्यक्रममा सहभागिताको सफलता राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब।
यो कार्यक्रम भइरहँदा अघि नै अलिकति हाम्रो सचिवज्यूले पनि कोट्याइसक्नु भएको छ। हामी आदिवासी जनजाति अब यो 2 दिनसम्म खाना खानु पर्यो, त्यहाँ के अरे हल भाडा तिर्नु पर्यो, यातायातको भाडा तिर्नु पर्यो, सबै कुरोको त खर्च लाग्छ। यो खर्चको जोहो गर्न यो वर्षमा हामीले यो कार्यक्रम पाएको पनि होइन। हामी दुई चारजना महासङ्घका साथीहरू गएर झगडै गरेर कुनै हालतले पनि हामी आदिवासी जनजातिलाई भेला गरियो, कुनै न कुनै कार्यक्रम दिनैपर्छ, नदिए यहीँ धरना गरेर बस्छौँ भनेर त्यहाँ बसिसकेपछि अब मेयरज्यू र साथै के अरे समाज कल्याण परिषद समाज महाशाखाका प्रमुखज्यूको अगाडि नै बसिसकेपछि केही सिप नलागेपछि बाध्य भएर दिनुपर्ने एउटा आयो। नत्र त्योभन्दा पहिला हेटौँडा उपमहानगरपालिकाको बजेटमा चाहिँ नेपाल आदिवासी जनजाति युवाहरूको भनौँ न प्रशिक्षण गर्ने कार्यक्रम भनेर एउटा राखेको रहेछ। त्यो कार्यक्रम चाहिँ हामीले प्रस्तावना बनाएर लिएर गयौँ। त्यो प्रस्तावना लिएर जाँदाखेरि यो तपाईँहरूको कार्यक्रम होइन, यसमा तपाईँहरूको संस्था उल्लेखित गरिएको छैन भनेपछि हामीले प्रस्ताव पेस गरिसकेको कार्यक्रम पनि हामीले नपाइसकेपछि हामीले कुनै हालतमा पनि दिनुपर्छ। किनभने आदिवासी जनजाति समुदायलाई तपाईँहरूले अहिलेसम्म यो मकवानपुर जिल्लामा सायदै अधिराज्यभरिको सबैभन्दा बढी जनसङ्ख्या आदिवासी भएको जिल्ला मकवानपुर जिल्ला पर्छ। 68% त एउटा जाति मात्रै तामाङ समुदाय मात्रै भएको जिल्ला पनि पर्छ र लगायत यहाँ 27वटा आदिवासी जनजाति समुदायहरू पनि यहाँ बस्छन्। नगरभित्र मात्रै 25वटा जनजातिहरूको समुदायहरू यहाँ बस्छन्। त्यस कारणले गर्दा पनि यो साह्रै साह्रै नै आदिवासी जनजातिहरूलाई तपाईँहरूले गर्नुभयो। यो कुनै विकास गर्नु भनेको भवनहरू बनाउनु, बाटो बनाउनु मात्रै पनि होइन, मान्छेको दिमागलाई चाहिँ अगाडि बढाउनु पनि विकास गर्नु हो भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिसकेपछि बजेट कहीँ पनि छैन, तैपनि एउटा त्यो हाम्रो बजेटमा चाहिँ एउटा यसो कुनामातिर होला, एउटा पर्व भन्नेतिर चाहिँ होला, चाडपर्व भन्नेतिर होला, त्यसै सम्बन्धीको एउटा प्रपोजल बनाएर लिएर आउनु भन्ने हिसाबले बनाएको हिसाबले आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ।
भन्ने तपाईँहरूलाई लाग्न सक्छ।
र।
जसरी गुरुङहरूको गोर्खा लमजुङ भन्ने जस्तै तामाङहरूको थाक थलो चाहिँ विशेष गरी त्यो काठमाडौँ, भक्तपुर र ललितपुरको वरिपरि रहेको जिल्ला जुन हामीले बागमती प्रदेश भनेर नामाकरण पछिल्लो चरणमा गरिएको छ र त्यसलाई हामीले विगतको वर्षमा सिङ्गो तामाङहरूले चाहिँ यो तामसालिङ प्रदेश हो है, बिचको यदि काठमाडौँ, भक्तपुर, ललितपुर पनि जोडिन्छ भने नेवा सहित जोडेर तामसालिङ नेवा प्रदेश हुनुपर्छ भन्ने माग पनि राखिएको यहाँले सुन्नुभएको छ। किनकि हाम्रो वासस्थान भनेकै यो बागमती प्रदेशको 10वटा जिल्ला चाहिँ विशेष गरी पर्दछ र पछिल्लो चरणमा मान्छेको केही ठाउँहरूमा स्थानान्तरण अथवा बसाइसराई गर्ने क्रममा, माइग्रेसन हुने क्रममा चाहिँ अब विभिन्न ठाउँहरूमा जाने कुरा त यसै रह्यो, सबै जात जातिहरू जाने गर्छ। त्यसरी नै अब यो 10वटा जिल्लाको नाम मैले भनिराख्नु पर्दैन। धन्यवाद। पर्छ त हजुर, सबै थाहा छ भन्ने मात्रै हुनुहुन्छ, भनेन। अब रह्यो तामाङहरूले लाउने कुराहरू चाहिँ के के लाउँछन् त भन्ने छ, एउटा पहिचानको कुरा छ नि त। त्यसकारणले तामाङहरूमा पनि पुरुष जातिले लाउने कपडाहरू जुन वेशभूषाहरू छ, फतुवा भन्ने छ, त्यसपछि दोरमा, भाङ्रा, टोपी, बक्खु। अब यो ठाउँ अनुसार फरक फरक नाम पनि दिइन्छ तामाङहरूले र लाउने काम पनि। जस्तै यो तराई यो गर्मी ठाउँमा यो बक्खु लाएर हिँड्न सकिँदैन, पसिनाले तपाईँको खलखल आएर जाडो याममा मात्रै लाउने गर्छ। त्यस मौसम अनुसार र ठाउँ अनुसार नाम र यसलाई चाहिँ दिने कुराहरू फरक फरक छ। यसमा टोपी भनेको हामीले ताकी भनेर पनि भन्छ, मैले अघि नै लगाएको पनि थियो, मैले देखाइरहनु पर्दैन, हजुर देख्नु भएको छ। त्यसै गरी महिलाहरूले, हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ श्यामा, आङ्ग्रे, घले, के अनि पटुका भनौँ न, अनि गाम्छा, यस्तै यस्तै चिजहरू थुप्रै छन्। अब सबैको नामहरू भनेर साध्य हुनुहुन्न छ, फेरि नयाँ नयाँ आउने, नयाँ नयाँ नाम लिने, फेरि उत्पादन पनि हुने, बिक्री पनि हुने, डिजाइन पनि आउने। त्यसो भएको हुनाले अब यी कुराहरू चाहिँ हाम्रो विशेष गरी महिला दिदीबहिनीहरूले, आमाहरूले लाउनुहुन्छ। अनि गहनाहरू पनि कि छैनन् भन्ने कुरा तपाईँलाई लागिरहेको होला, अलिअलि छ। त्यसमा चाहिँ हामी जन्तर लाउँछौँ होइन, कहिलेकाहीँ गीतमा पनि सुन्नुभएको होला तपाईँले, जन्तर लाएर भन्ने गीत सुन्नुभएको छ, त्यो जन्तर पनि हामी लाउँछौँ, त्यो तामाङहरू पर्छ। त्यसै गरी मठी, यहाँ चाहिँ अब यो मठी भनेर लाउँछ हाम्रो, यो हातमा ढुङ्ग्री लाउँछ, अनि प्लेकथुङ माल भन्छ है, यहाँ दिदीले लाउनु भएको थियो यस्तो ट्याक्क है, त्यस्तो एकदम सुहाउँदिलो। अनि च्याप भनेको चाहिँ औँठीहरू हो, र बुलाकी यता यसो झुन्डिने बुलाकी सुलाकी यस्तोहरू चाहिँ लाउने हाम्रो तामाङहरूको। अब ठाउँ अनुसारको फरक फरक तरिकाले लाउँछ। केही नबुझेको छ त भन्दाखेरि छैन हजुर भन्नेहरूले हात उठाउनुहुन्छ, त्यस कारणले बिदा भयो। धन्यवाद।
ल।
हैन लाउने ड्रेस पनि मोडर्नाइज गर्यो बुटिङले, खानेकुरा पनि सेफले नयाँ नयाँ चाहिँ रेसिपीको रूपमा परिवर्तन गर्यो। तर ठ्याक्कै हाम्रो खाने जो चाहिँ मरमसला नहुँदा, भुटनले नहुँदा अथवा चाहिँ सेन्ससलाई हेऱ्यो भने जुन 12औं जनगणना थियो त्यहाँ चाहिँ हामीले आदिवासी जनजातिहरूको अवस्था के त राम्रो छ कि सुधार गर्नुपर्छ कि त्यहाँ चाहिँ हाम्रो अवस्थामा चाहिँ केही समस्या छ कि भन्ने कुरा तहको हामीले कुरा गऱ्यौँ। र सँगसँगै हामी आदिवासी जनजातिले लामो समयदेखि देखेको हाम्रो मुद्दाहरू संविधान त निर्माण भयो, तर अझै पनि त्यहाँ जोडिएका धेरै पहिचानका कुरा होला, अधिकार पूर्ण रूपमा प्राप्त गर्ने कुरा होला, अथवा तपाईँ हामीले गर्दै आएको भोगाइका कुराहरूलाई प्रथाजटित कानुनलाई चाहिँ कानुनमा स्पष्ट रूपमा चाहिँ त्यसलाई अभिलेखीकरण गर्ने कुराहरू छुटेको होला, ती कुराहरूलाई चाहिँ कसरी राख्ने भन्ने पनि छलफल गऱ्यौँ। सँगै हाम्रो बौद्धिक सम्पत्तिको रूपमा रहेका चाहिँ हाम्रो समुदाय सम्प्रदायको विभिन्न नाचगान, मौलिक बाजा अथवा चाहिँ आख्यानहरू, विभिन्न साहित्यिक शब्दहरू होइन, लोकगीतहरू, यो सबै कुराहरूलाई पनि प्रतिलिपिमा हामी कसरी त्यसलाई चाहिँ रजिस्टर गरेर चाहिँ बौद्धिक सम्पत्तिमा सुरक्षित गर्ने, हाम्रो समुदायको सम्पत्ति भनेर कसरी सुरक्षित गर्ने भनेर चाहिँ पुस्तौँ पुस्तान्तरणको लागि त्यो कुराहरू सङ्ग्रहित गर्नको लागि चाहिँ एउटा जीवन्त हाम्रो सम्पत्ति भनेर राख्नको लागि त्यो अभियान के गर्ने भन्ने नै बहस गऱ्यौँ। सँगै आजको दिन हेऱ्यौँ भने प्रत्येक जातिको भूगोल कहाँ हो, वासस्थान कहाँ हो, कहाँबाट आउनुभयो, तपाईँहरूको चाहिँ आफ्नो धर्म संस्कृति के छ, तपाईँहरू कुन जातिसँग सामिप्यता छ, कसलाई चाहिँ कुन ढङ्गले चाहिँ तपाईँको आदिवासी जनजातिहरूको चाहिँ विकासको तह बढिरहेको छ, मानव विकास सूचाङ्कमा हेऱ्यो भने कुन आदिवासी जनजातिले कति विकास गरिरहेको छ लगायतका विषयमा हामीले छलफल गऱ्यौँ। र अन्तिममा आउँदा आउँदै हामीले चाहिँ हाम्रो मौलिक आफ्नो खानेकुराहरू के छ त, हाम्रो मौलिक अर्ग्यानिक कुराहरू के के छ त भनेर हामीले छलफल गरेर मलाई लाग्छ यो दुई दिनको बसाइमा धेरै कुराहरू छलफलबाट निचोड निकाल्यौँ, धेरै कुराहरू चाहिँ यहाँ प्रस्तुतिकरणमा तपाईँहरूलाई हामीले राख्यौँ। र समग्रमा भन्दा आदिवासी जनजातिहरू यतिखेर आफ्नो अधिकार अझै पनि पुगेको छैन र त्यसलाई चाहिँ अभिलेखीकरण गर्नुपर्छ भन्ने तहमा तयार हुनुभएको छ। अर्को हामीसँग रहेका भाषा, धर्म, संस्कृतिका वेशभूषा, खानपानका कुराहरूलाई सम्बन्धित निकायमा चाहिँ त्यसलाई चाहिँ अभिलेखीकरण सँगसँगै त्यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र सम्बन्धित निकायले त्यसलाई चाहिँ सहयोगको अपेक्षा, सहयोग गरोस् भन्ने पनि अपेक्षा चाहिरहेका छौँ। र सँगै हाम्रो समुदायको मान्छे अब त्यो जनसङ्ख्यामा नम्बर मात्रै होइन, राज्यका हरेक ठाउँमा अधिकार सहितको चाहिँ आफ्नो प्रतिनिधित्व निर्माण गर्नको लागि, अधिकार सहितको चाहिँ आफू त्यो तहमा स्थापित भएर जानको लागि हरेक आदिवासी जनजातिहरू सूचीकृत हामीले 60वटा आदिवासी जनजाति भनेका छौँ। त्यो जनजातिका हरेक मान्छे 5वटा जुन समूह विभाजन छ त्यहाँ अति अल्पसङ्ख्यक लोपोन्मुख मात्र नभइकन विकास के अरे उन्नत जातदेखि लिएर अति लोपोन्मुख जातिसम्मका जो कोही मान्छे पनि आदिवासी जनजातिले राज्यको निकायमा बागडोर सम्हाल्ने तहमा पुग्छौँ भन्ने नै हाम्रो यो दुई दिनको बसाइको जिस्ट हो भन्ने मलाई लागेको छ। र अन्तमा सँगसँगै यो दुई दिनको बसाइमा म 9वटा यहाँ रहेका चाहिँ स्थानीय तहका सम्पूर्ण आदिवासी जनजातिहरूसँग जोडिने मौका पाएँ। यसको लागि म आदिवासी जनजाति महासङ्घलाई आभार प्रकट गर्दै मैले प्रस्तुतिको क्रममा मैले अघि नै भनेको थिएँ, बिकेका कुरा हुन् होइन, यो चाहिँ लेखिएका कुरा हुन्। यहाँ चाहिँ तपाईँहरूलाई लेखिएका बिकेका कुराहरू राख्दाखेरि अप्ठ्यारो महसुस भएको भए, त्यो शब्द नबोलिदिएको भएको भए भन्ने तपाईँहरूलाई लागेको छ भने त्यसको लागि पनि क्षमायाचनासहित हाम्रो यो दुई दिनेको जुन गोष्ठी छ आदिवासी जनजातिहरूको चाहिँ विभिन्न चाडपर्व संस्कृति सम्बन्धी विषयको गोष्ठीको सेसनको तर्फबाट चाहिँ मैले यहीँ सकाएर अब हामी चाहिँ औपचारिक समापनमा जाँदैछौँ। र यसको लागि मेरो कुरा सुनिदिनु भएकोमा फेरि पनि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र हार्दिक शुभ दिन।
समुदायको पर्व सांस्कृतिक विषयको दुई दिने गोष्ठी कार्यक्रम हिजो र आजसम्म सञ्चालन भई अब हामी समापनको अन्तिम चरणमा रहेका छौँ। यसर्थ यहाँहरूको महत्त्वपूर्ण र ऊर्जाशील समयलाई व्यवस्थापन गर्दै यस हलमा उपस्थित हुनुभएका समग्र आदिवासी जनजाति समुदायबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद मकवानपुर हार्दिक धन्यवाद सहित यसै महासङ्घको सचिव म भीम भुजेलको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार सहितको जनजाति अभिवादन टक्र्याउँदै समापन कार्यक्रमलाई म जोड्न गइरहेको छु। निश्चय पनि हामी आदिवासी जनजातिहरूको आफ्नै भाषा छ, संस्कार छ, संस्कृति छ, आफ्नो फरक पहिचान छ। यसो हुँदाहुँदै पनि समुदायमा समग्र पहिचानहरू बिस्तारै लोप हुन लागिरहेको यो अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घले हेटौडा उपमहानगरपालिकाको आर्थिक सहयोगमा यो दुई दिने कार्यक्रम सञ्चालनसहित सम्पन्न गर्न सफल भएको छ। यस कारणले गर्दा म ढिला नगरिकन आजको यो कार्यक्रमको सत्रतर्फ अगाडि बढिरहेको छु। यस सन्दर्भमा यसै दुई दिवसीय कार्यक्रमको समापन कार्यक्रमको सभा अध्यक्षताका आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ मकवानपुर जिल्लाका आदरणीय अध्यक्ष जङ्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वीकार गरेर असाध्यै व्यस्त समयको बावजुद पनि हेटौडा उपमहानगरपालिका समाज कल्याण शाखाका प्रमुख आदरणीय गङ्गा चौलागाईजीको महत्त्वपूर्ण उपस्थिति भएको छ। उहाँलाई जोरदार तालीका साथमा सम्मान गर्दै यस कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै समापन कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ मकवानपुर जिल्लाका निवर्तमान अध्यक्ष तथा यो दुई दिवसीय कार्यक्रमको सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय तीर्थबहादुर थापा मगरज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। तीर्थबहादुर थापा मगरज्यू। त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ मकवानपुर जिल्लाका पूर्व सचिव तथा यसै यो दुई दिवसीय कार्यक्रमका सहजकर्ता आदरणीय अशोक सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली पनि बजाइदिनु होला। हामीले यस कार्यक्रमलाई समापन कार्यक्रमलाई असाध्यै छोटो गर्नेतर्फ लागिरहेका छौँ। यसर्थ यस कार्यक्रममा महत्त्वपूर्ण समय व्यवस्थापन गर्दै पाल्नुभएका, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका समग्र जातीय समुदायका आदरणीय अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूलाई यथास्थानमै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो कार्य बुझ्न, सुन्न र देख्न पनि पाउनेछ र आफैमा पनि एउटा किसिमको ऊर्जाशील हुनेछ भन्ने मुख्य उद्देश्यका साथमा यो कार्यक्रमको आयोजना भएको थियो र यस सन्दर्भमा दुई दिनसम्म सञ्चालन भएको यो तालिमको हामी सहभागीको तर्फबाट प्रतिक्रिया पनि लिनेछौँ र यस सन्दर्भमा यो दुई दिवसीय कार्यक्रम, हाम्रो यो कार्यक्रम चाहिँ समग्रमा कस्तो भयो, कस्तो रह्यो भन्ने किसिमको आफ्नो छोटो समीक्षात्मक भनाइ राखिदिनु हुनको लागि पुरुष सहभागीको तर्फबाट म मञ्चमा किरणमान महर्जनलाई म आमन्त्रण गर्दछु।
Line in.
Hello, धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। यो दुई दिवसीय कार्यक्रमको
जाति भए तापनि आफ्नो समुदायको जातिको विषयमा पनि हामी अनभिज्ञ थियौँ र त्यो विषयमा धेरैभन्दा धेरै कुराहरू जानकारी दिनुहुने र आजका अतिथि एवं प्रशिक्षक अशोक सारू र तीर्थ मगरज्यू, त्यसै गरी विभिन्न
Line in.
जनजाति समुदायको अगुवा गर्नुहुने संस्थाका पदाधिकारी, अध्यक्ष एवं पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण जात जातिका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ हिदुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन हामी 2 दिनको बसाइ गऱ्यौँ। अब कसले कति के कति यो 2 दिनको बसाइमा जानकारीहरू लिनुभयो, लियौँ। मलाई लाग्छ यो हाम्रो लागि र हामी जनजाति भएकै कारणले हाम्रो पहिचान के हो, हामी कुनतर्फ हामी उन्मुख भइरहेका छौँ र साँच्चीकै हाम्रो थाकथलो वासस्थान कहाँबाट सुरु भएछ, हाम्रो उत्पत्ति कहाँ हो र हामीले खाने परिकारहरू कस्ता खान्थ्यौँ, हामीले भाषा कस्तो प्रयोग गर्थ्यौँ र लाउने कपडाहरू पहिरनहरू हामी कस्ता कस्ता लाउने गर्थ्यौँ र आज हामी कस्तो अवस्थामा छौँ भन्ने खालको कुरा जुन विभिन्न तरिकाले चाहे समूहगत रूपमा छलफल गरेर, चाहे यो फ्लेक्स बोर्डमा देखाएर भए पनि जानकारी दिने लिने काम भयो र अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यो कार्यक्रमले मलाई लाग्छ हामी एउटै जातिमा मात्रै सीमित रहेका थियौँ भने हामी मकवानपुर जिल्लामा रहेका थुप्रै जात जातिहरू एकअर्कामा परिचय हुने, स्वाभाविक रूपमा हामी एउटै थाकथलोमा जहाँ जहाँबाट आए तापनि, बसाइँ सरेर आए तापनि, यही भूमिमा आइरहँदाखेरि पनि हामी एकअर्कामा जनजाति भइरहँदा पनि परिचय नहुँदाखेरिको बखतमा कता कता बिरानो व्यक्तित्वहरूको रूपमा हामी भइरहेका थियौँ र यसले हामीलाई नजिक बनाएको छ। र आउँदा दिनहरूमा बाटोमा घाटोमा कार्यक्रममा भेटघाट हुने मौका मिल्यो भने बोलीचाली गर्ने सबै सबै कुराहरू यही कार्यक्रम मार्फत हामी सबैलाई यो प्राप्त भएको छ। त्यस अनुरूप र यो कार्यक्रमले विशेष गरी त हामी जनजातिको एउटा नेतृत्व विकास सँगसँगै आफ्नो सबै विषयहरूलाई उजागर गरेको हुनाले म विशेष गरी यो कार्यक्रम आयोजना गर्ने आदिवासी जनजाति महासङ्घ जुन जनजातिहरूको अगुवा संस्था हो, उहाँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। सेतो कपाल फुले तापनि युवा जोस बोकेर अगाडि बढ्नुहुने आदरणीय जङ्गबहादुर गुरुङज्यूलाई, दाईलाई म विशेष धन्यवाद दिँदै नगरपालिकाको जुन आर्थिक सहयोग रहेको छ यो अत्यन्तै राम्रो सहयोग भएको छ। 5 वर्षको अन्तरालमा यो अन्तिम कार्य अवधिमा पनि यो जुन जनजातिको विषयमा समेटेर सम्झेर बजेट हाल्दै यो जुन कार्यक्रम सञ्चालन गर्नमा यहाँहरूबाट सहयोग प्राप्त भएको छ, यसप्रति म हार्दिक साधुवाद धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
आर्यन थापा मगरज्यू, उहाँलाई एकपल्ट जोरदार ताली बजाएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र पुरुष सँगसँगै महिला सहभागीको तर्फबाट यो दुई दिने कार्यक्रम, यो छलफल, यो गोष्ठी कस्तो रह्यो भन्ने किसिमको भनाइ तर्फ हामी गइरहेका छौँ। समीक्षा राईलाई म मञ्चमा आमन्त्रण गर्दछु।
सेवा सम्पूर्णमा जनजाति समुदायको पर्व सांस्कृतिक विषयक दुई दिने गोष्ठीमा म सामेल हुँदा मैले के के एक्सपिरियन्स पाएँ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन आएको छु। जनजाति समुदायको पर्व सांस्कृतिक विषयक दुई दिने गोष्ठीमा मलाई आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मैले यहाँ आफ्नो जनजातिको बारेमा, आफ्नो आफ्नो जाति तथा अरू जनजातिको बारेमा पनि मैले धेरै नलेज पाएको छु। आफ्नो वेशभूषा कस्तो हुने रहेछ, तपाईँहरूको वेशभूषा कस्तो हुने रहेछ, आफ्नो वेशभूषा र तपाईँको वेशभूषामा कतिको डिफ्रेन्स, कतिको सिमिल्यारिटी भन्ने कुरा पनि मैले थाहा पाएँ। सबै जनजाति चाहिँ एकदमै इम्पोर्टेन्ट र हाम्रो नेपाललाई अगाडि बढाउने एउटा मुख्य पात्र जस्तो लाग्यो मलाई। साथै जनजातिमा धेरै पनि समस्याहरू पनि मैले देखेँ, तर त्यसको पनि समाधान भइरहेको मैले यहाँबाट थाहा पाएँ। यहाँको दुई दिने सेसनमा चाहिँ मैले एकदमै धेरै मैले बुकबाट नपाउने नलेज चाहिँ यहाँ दुई दिने सेसनबाट पाएको छु। हामी नयाँ पुस्ती जेनजीहरूलाई पनि यो सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने मैले यहाँ आएर थाहा पाएँ। सुरु सुरुमा मलाई जुन यो इन्फर्मेसन प्राप्त हुँदा चाहिँ मैले नलेजेबल छैन होला, वेस्ट अफ टाइम जस्तो लागेको थियो, तर म यहाँ आएर एकदमै रङ प्रुभ भएको छु। यहाँ आएर चाहिँ मैले के थाहा पाएँ मेनली भन्दाखेरि चाहिँ सबै जनजाति यहाँ जो कोही पनि हुनुहुन्छ, नेवार, राई, मगर, गुरुङ, सबै एकदमै आफ्नो भाषा, आफ्नो संस्कृतिलाई चाहिँ एकदमै प्रिजर्भ गर्न चाहनुहुने रहेछ। आफ्नो लुप्त हुँदै गएको भाषा संस्कृतिलाई अझै राम्रो, अझै अरूको सामान्य अझै राम्रो प्रस्तुत गर्न चाहनुहुने मैले यहाँबाट बुझेको छु। धेरै लुप्त भएको या हराउँदै गएको चलन चल्तीलाई चाहिँ उहाँहरूले फेरि फेरि उजागर गर्ने, फेरि ल्याउने, आफ्नो चलन चल्तीमा ल्याउनु हुन खोजेको मैले यहाँबाट देखेको छु। यहाँ धेरै पनि धेरै जनजाति, यहाँ धेरै जातिहरूले चाहिँ आफ्नो आफ्नो बिति गएको आफ्नो पुर्खाहरूको जुन चलन चल्ती बिर्सिनु भएको छ, यहाँबाट यहाँ दिनुभएको आयोजकले इन्फर्मेसनको अनुसार उहाँहरूले फेरि फेरि आफ्नो जिन्दगीमा, आफ्नो लाइफमा फेरि वर्क गर्ने हो कि भन्ने पनि सोच पाएको मैले देखेको छु। यो एक्सपिरियन्सले चाहिँ मलाई एकदमै आगामी मेरो भविष्यमा एकदमै हेल्पफुल दिन्छ भन्ने मैले यहाँबाट थाहा पाएको छु। यहाँ एक्सपिरियन्स मलाई यस्तो यस्तो सेसनमा सहभागी गराउनु हुने मेरो किराया सङ्घको अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त हुनुहुन्न, हाम्रो केबी राईज्यू यहाँ हुनु, तर पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो प्रोग्राम आयोजक समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै पोजिटिभ सेसनहरू आउँदै गरोस् भन्ने मेरो चाहना छ र म त्यतिखेर पनि यसरी नै पार्टिसिपेट रहेर यसरी नै अरू तपाईँहरूको सामान्य आफ्नो नलेज, आफ्नो एक्सपिरियन्स तपाईँहरूको सामान्य बोल्न सकौँ भन्ने मलाई आशा छ। त्यही भन्दै मेरो एक्सपिरियन्स यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद सबैलाई।
स्वीकार चलिरहेको। सर्वप्रथम हामीले 2 दिनको गोष्ठी कार्यक्रम गऱ्यौँ। यहाँको हेडलाइन शीर्षकले बताउँछ, यो जनजाति समुदायको पर्व सांस्कृतिक विषयमा अलिकति केन्द्रित रहेर हामीले 2 दिनको गोष्ठी यो जनजाति महासङ्घले आयोजना गर्नुभएको थियो छ। र यो यस प्रकारको गोष्ठीहरू हिजोको दिनहरू पनि हामीले विभिन्न विषयवस्तुमा गर्दै आएका थियौँ। यसको कहिले सचेतनामूलक कार्यक्रमबाट, कहिले गोष्ठीको मार्फत, विभिन्न कार्यक्रमहरू मार्फत जनजातिलाई सशक्तिकरण गर्ने सन्दर्भमा यस प्रकारको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र लामो समय पश्चात फेरि आज हामीले यो गोष्ठी कार्यक्रममा सहभागी भएका छौँ र अघि नै यो सहभागी मित्रहरूको तर्फबाट पनि आफ्नो भनाइराख्नु भएको छ। साँच्ची नै तपाईँहरू आउँदाखेरि चाहिँ केही न केही जिज्ञासा थियो, प्रश्न थियो, होइन? तपाईँले केही न केही तपाईँहरूले सोचेर चाहिँ 2 दिनको कार्यक्रममा जनजाति महासङ्घले चाहिँ निमन्त्रणा गरिसकेपछि तपाईँहरूको केही न केही जिज्ञासाहरू थियो, कस्तो होला यो गोष्ठी भन्ने विषय सायद तपाईँहरूको यहाँ भनाइबाट पनि आइ नै सकेको छ। तपाईँहरूको सहभागिता पनि त्यो कुरा पुष्टि हुन्छ। त्यो जिज्ञासालाई हामीले कति यो 2 दिनको सीमामा रहेर हामीले कति बुझाउन सके सकेनौँ त्यो आफ्नो ठाउँमा छ। तर मूलत चाहिँ अब यो जनजातिको विषय, अब हाम्रो संविधानले पनि बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको एउटा मुलुक, एउटा भेराइटी, त्यो भित्र पनि जनजातिहरूको विषय, आदि जनजातिहरूको विषयमा पनि फरक समुदायको फरक खालको जुन खालको विशेषताहरू छन्, त्यो विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ सहजीकरण गर्ने, विषयवस्तु दिने भन्ने कुरा चाहिँ निकै जटिलको कुरा हो। यो चुनौती कुरा हो, जटिल पनि छ, होइन? अघि नै हाम्रो अशोकजीले पनि भन्नुभएको थियो कि यो एउटा यो महाविश्वविद्यालय हो। हेर्नुहोस्, यो जति अध्ययन गर्यो यो त्यति चाहिँ गहिराइमा डुब्नुपर्ने, यसलाई जति चाहिँ चाख अलिकति इन्ट्रेस्ट दियो त्यो त्यति नै बढी चाहिँ भित्र जानुपर्ने, त्यति नै सिक्नुपर्ने भनेको यो आफैमा एउटा विश्वविद्यालय हो, होइन? जनजाति महासङ्घ या जनजाति आदि जनजातिको विषयमा चाहिँ समग्र यसको चाहिँ अवस्थाको बारेमा, इतिहासको बारेमा, यसको वर्तमान अवस्थाको बारेमा, यसको चाहिँ धार्मिक पक्षको बारेमा, सांस्कृतिक पक्षको बारेमा, यसको आर्थिक पक्षको बारेमा, यसको सामाजिक जनजीवनको बारेमा चाहिँ यसलाई चाहिँ हेर्ने हो भने, यसलाई बुझ्ने हो भने चाहिँ यो धेरै समय टाइम लाग्न सक्छ, होइन? त्यस कारणले यो चाहिँ चान्चुने विषय होइन। त्यस कारणले झन् यहाँभित्र एउटा जाति नै एउटा जातिको विषयलाई त अध्ययन गर्नका लागि चाहिँ त्यो कयौँ वर्ष लाग्छ भने अब समग्र चाहिँ अब यो नेपाल सरकारले सूचित गरेको जुन 59 छ, हामीले हिजो तपाईँहरूले पनि भनेका थियौँ, योभन्दा अगाडि 58ले 59, अहिले 60, 60बाट पनि अझ बढ्ने त्यो नेपाल सरकारलाई चाहिँ आदिवासी जनजाति आयोगले सिफारिस गरेको छ। भनेपछि अब यो जातिहरूको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ ठुलो हामीले चाहिँ यसको लगानी गर्नुपर्ने हुन्छ हैन। एउटा जातिले एउटा जस्तो मगर समुदायले मगरकै बारेमा मगरको समुदायले चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ त्यो ठुलै खर्चहरू गर्नुपर्ने हुन्छ, त्यो देखिन्छ। कतिपय आदिवासी जनजातिहरूको विषयमा, संस्कृतिको विषयमा, भाषाको विषयमा अब धेरै व्यक्तित्वहरूले होइन, जनजाति समुदाय होइन, जनजाति समुदायको बाहेकका व्यक्तित्वहरूले पनि अब यस विषयमा पिएचडी गरेको होइन, यसको बारेमा अनुसन्धान गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले पाएका छौँ होइन। भने त्यो विषय चाहिँ त्यति महत्त्वपूर्ण चाहिँ छ। त्यसो भएको हुनाले अब हामीले दुई दिनको सन्दर्भमा हामीले विशेष गरी तपाईँहरूको बिचमा अलिकता चाहिँ रिफ्रेसमेन्ट, मैले हिजो भनेको पनि थिएँ सुरुमै, अलिकता रिफ्रेसमेन्ट गर्न खोजिएको होइन, जनजातिहरूको अवस्थाको बारेमा, पृष्ठभूमिको बारेमा, जनजाति भनेको के हो भन्ने विषयहरूमा अहिलेसम्म आउँदा जनजातिहरूको चाहिँ मानव विकासको सूचाङ्कले आजसम्म आउँदा हामी कुन अवस्थामा छौँ, नेपालको सन्दर्भमा कुन चरणमा हामी प्रवेश गरेका छौँ, कुन अवस्थामा छौँ, यो बारेमा हामीले अलि अध्ययन गर्नुपर्ने जरुरी छ। सँगसँगै हाम्रो चाहिँ अहिले तथ्याङ्क सेन्ससको कुरा आयो, त्यो तथ्याङ्कले 78ले चाहिँ हाम्रो अवस्था के छ होइन, जनसङ्ख्या चाहिँ बढ्नुपर्ने अवस्था चाहिँ घट्दो अवस्थामा छ, कारण के होला भनेर अब अलि मसिनो ढङ्गले हामीले चाहिँ प्रस्तुति पनि गऱ्यौँ, हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ होइन। कारण के होला, एउटा चाहिँ पछाडि सराई हुनसक्छ, एउटा माइग्रेसन हुनसक्छ, एउटा चाहिँ हाम्रो जन्मान्तरहरू चाहिँ घट्दो अवस्था छ, अर्को कुरा चाहिँ एउटा जातिबाट अर्को जातिमा चाहिँ समायोजन हुने प्रक्रिया हो कि होइन, जो हाम्रो पहिचानको अस्तित्व कुरा गरिरहँदा होइन त्यतैतिर भएर चाहिँ अझ हाम्रो जनसङ्ख्या घट्यो या अर्कोतिर चाहिँ अर्को जाति समुदायको जनसङ्ख्या बढा हुनसक्छ भन्ने हाम्रो प्रारम्भिक रूपमा हामीले छलफलहरू गऱ्यौँ। यो महत्त्वपूर्ण कुराहरू छन्। हामीले यो विषयमा पनि हामीले छलफल गरेर जनजातिहरूको सरकारी निकायहरू कुन कुन छन् होइन, अङ्गहरू कुन कुन छन्, कस्तो अवस्था छन् र हाम्रो जनजातिहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक अवस्थाको हाम्रो मानव विकास सूचाङ्क चाहिँ अवस्था के छ त नेपालमा, त्यो सरकारले कसरी हेरिएको छ, राज्यले कसरी ग्रहण गरिरहेको छ, राज्यले कसरी हेरिएको छ, दृष्टिकोणको छ के छ भन्ने सन्दर्भमा तपाईँहरूको बिचमा हामीले चर्चा गऱ्यौँ भने र सँगसँगै अर्को महत्त्वपूर्ण पाटोको सन्दर्भमा चाहिँ विशेष गरी हाम्रो 59 जातिमध्ये विशेष गरी मकवानपुर जिल्लाको 9-10 जाति जो क्रियाशील छौँ त्यो सन्दर्भमा चाहिँ विशेष गरी हामीले भाषा, संस्कार, संस्कृति, हाम्रो जन्म, मृत्यु, विवाह होइन, चाडपर्व विशेष गरीको बारेमा अलिकता तपाईँहरूले अलिकता प्र्याक्टिकली जो यहाँ तपाईँले गरिरहनु भएको छ, प्र्याक्टिकली रूपमा जाँदाखेरि यो गोष्ठीको मूल मकसद चाहिँ प्र्याक्टिकली चाहिँ तपाईँले के गर्नुभएको छ त, आफ्नो समुदायमा मगरको, तामाङको, गुरुङको, राईहरूको चाहिँ आफ्नो प्र्याक्टिकल्ली चाहिँ मकवानपुर जिल्लामा चाहिँ कसरी आफ्नो चाहिँ धर्म संस्कृति चाडपर्वको सन्दर्भमा कसरी मनाइरहनु भएको छ, कसरी प्रयोग गरिरहनु भएको छ, कसरी चाहिँ युवा पुस्ताहरूमा चाहिँ त्यसलाई पुस्तान्तरण गर्ने प्रयास भइरहेको छ समुदायले भन्ने विषय तपाईँहरूलाई प्र्याक्टिकल्ली ढङ्गले पनि हामी यहाँ कोसिस गरौँ। यसले पनि त्यो दीर्घकाल रूपमा तपाईँहरूको मेमोरीमा रहिरहोस्, तपाईँहरूको चाहिँ जीवनमा त्यो खालको लागु होस् भनेर हामीले प्र्याक्टिकल्ली ढङ्गले पनि यो गोष्ठीमा हामीले प्रस्तुत गऱ्यौँ है। यो चाहिँ अब अझ गर्नुपर्ने हुन्छ भने अर्को तपाईँले यो चाडपर्व सबै लगायतको चाहिँ तपाईँहरूले चाहिँ हामी सबै समुदाय एक ठाउँमा छ नि, हामीले फरक फरक आफ्नो जाति समुदाय त हामीले आफ्नो कार्यक्रम, आफ्नो के अरे नीति तथा कार्यक्रम, हाम्रो कार्यक्रम त गरिरहेकै थियौँ, तर आज हामी समग्र एक ठाउँमा छौँ। एउटा मूल पक्ष आज गोष्ठीले चाहिँ जुराएको विषयवस्तु मूल पक्ष के हो भने चाहिँ आज सबै जातिहरूको बारेमा हामीले चाहिँ बुझ्न पायौँ धारणाहरू, कतिपय कुराहरू हाम्रो समानता मिल्दो रहेछ। अनि तपाईँले भन्नुभयो नि होइन, अब चेपाङ समुदाय या मगर समुदाय या गुरुङ समुदाय या राई समुदायको केही न केही हाम्रो चाहिँ समानता रहेछ होइन। हामीले तपाईँहरूको यो गोष्ठीको सन्दर्भमा हामी छलफल गर्दा हामीले केही न केही कुराहरू समानता हुँदो रहेछ होइन, काहीँ वेशभूषामा समानता हुँदो रहेछ, काहीँ हाम्रो काहीँ कतै कतै चाहिँ हाम्रो खानपान चाडपर्वको कुराहरूको समानता मिल्दो रहेछ। भनेको काहीँ न काहीँ हाम्रो एक जातिको अर्को जातिको चाहिँ हाम्रो केही समानताहरू, केही फरकपनहरू होइन, के त्यस्तो खालको विशेषताहरू, मौलिक विशेषताहरूको बारेमा पनि हामीले आज यो गोष्ठीको सन्दर्भ दुई दिनको गोष्ठी हामी बुझाउने प्रयास तपाईँले बुझ्नुभयो होला भन्ने हाम्रो चाहिँ अपेक्षा छ, सायद त्यो पाउनुभयो होला भन्ने छ। त्यस कारणले अर्को कुरा भन्नै पर्दा चाहिँ स्थानीय सरकारको यहाँ हुनुहुन्छ, त्यस कारणले अघि हामीले चाडपर्वको सन्दर्भ छलफल गर्दाखेरि चाहिँ कतिपय चाहिँ चाडपर्व आउँदाखेरि चाहिँ स्थानीय पालिकाहरूले या प्रदेश सरकारले चाहिँ बिदा दिने काम भएको छ। जस्तो चाहिँ बागमती या बकैयाले चाहिँ माझी समुदायको चाहिँ लदी पर्व हुँदाखेरि बिदा दिने, अब विशेष गरी हेटौँडा उपमहानगरपालिकाले त्यस्तो चाहिँ स्थानीय तहबाट बिदा दिएको मैले थाहा चाहिँ पाएको छैन, तर यो कुरा पनि अब यहाँ जनप्रतिनिधि भएको अझ राम्रो हुन्थ्यो, त्यो पनि यहाँ प्रतिनिधि हुनुहुन्छ। यो विषय पनि सरकारहरूले अपनत्व लिनु पऱ्यो कि होइन। जस्तो कि हुन त यहाँ चर्चा पनि छ, अब धेरै बिदा भयो नेपालमा, यसले पनि कसरी विकास हुन्छ भन्ने आफ्नो एउटा ठाउँको चाहिँ व्याख्या, एउटा खालको चाहिँ तर्क छ भने अब साँच्चीकै नेपालको चाहिँ हाम्रो चाहिँ चाडपर्व धर्म संस्कृति भने चाहिँ राज्यको सरकारको चाहिँ उसको गहना हो भने यो गहनालाई पनि राज्यले ओनर गर्नुपर्छ, ओनरसिप गर्नुपर्छ भन्ने हाम्रो समुदायको त्यो छ। त्यस कारण यहाँ प्रतिनिधि भएको हुनाले त्यो चाहिँ आउने दिनहरूमा पनि स्थानीय सरकारले पनि यो चाडपर्वको सन्दर्भमा, बिदा दिने सन्दर्भमा, सम्मान गर्ने सन्दर्भमा या त्यसलाई चाहिँ हाम्रो चाहिँ विशेष गरी यो जुन मौलिक परम्पराहरूको जुन भाषा संस्कृति कलाहरूको संरक्षण, संवर्धन र प्रमोसन गर्ने कुराहरू चाहिँ स्थानीय सरकारले नै अपनत्व गर्यो भने त्यो जाति समुदायको मात्रै कुरो दायित्व होइन कि स्थानीय सरकारको पनि दायित्व हो, प्रदेश सरकारको पनि दायित्व हो। हुन त त्यो प्रदेश सरकार गरिरहेको छ, जस्तै यहाँ भाषाको दिवस अस्ति भर्खरै चाहिँ नेवार तामाङ सरकारले, प्रदेश सरकारले पनि गरेको हुनाले भाषा दिवसको बिदा पनि हामीले प्राप्त गरेका छौँ, केही उपलब्धि पनि हासिल गरेका छौँ। तैपनि स्थानीय सरकारले पनि त्यसलाई अझ चाहिँ अपनत्व गर्नुपर्छ, ओनरसिप गर्नुपर्छ भन्ने कुरा चाहिँ गोष्ठीमा आएको हुनाले मैले यहाँ स्थानीय तहको प्रतिनिधि भएको हुनाले अलिकता म ध्यानाकर्षण गराउन चाहन्छु। हामी यो प्रशिक्षक तर्फ अथवा को तर्फबाट सायद यहाँहरूको समुदायको तर्फबाट पनि यहाँ विषयवस्तु आएको हुनाले म यो विषयवस्तुहरू पनि म राख्न चाहन्छु। र यो सिक्ने र बुझाउने कुरा चाहिँ, यो सिकाइको क्रम चाहिँ यो अनन्त हुन्छ। हाम्रो अशोकजी पनि हुनुहुन्छ। यो सिक्ने कुराहरू होइन, अभ्यास गर्ने कुराहरू भनेको निरन्तर हुने कुराहरू हुन् होइन। तपाईँबाट हामीले सिक्ने, हामीबाट तपाईँहरूले सिक्ने, यो निरन्तरको प्रक्रिया। त्यस कारण हामीले तपाईँलाई दिएको आज जुन हामी दुई दिनको गोष्ठीमा राख्यौँ त्यो अन्तिम होइन, होइन, यो एउटा चाहिँ सिक्ने चरण हो। सिकाउने एउटा चाहिँ एउटा तपाईँहरूलाई लाइटिङ मात्रै दिएको हो कि। त्यस कारण चाहिँ तपाईँहरूबाट पनि हामी सिक्न जरुरी छ। मैले अघि नै भने यो विश्वविद्यालय हो, यो विश्वविद्यालय हामी धेरै अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, प्र्याक्टिकल गर्नुपर्ने चाहिँ छ। आउने दिनमा यो जनजाति महासङ्घहरू तपाईँहरू जो सक्रिय सहभागिता गर्नुभयो, तपाईँहरूको भूमिका चाहिँ अझ आउने दिनमा यहाँको एकदम विशिष्ट खालको भूमिका रहनेछ र हाम्रो जाति समुदायको भाषा संस्कृति सबै जोगाउन निम्ति, पुस्तान्तरण गर्ने निम्ति यहाँको महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ यो गोष्ठीले भन्ने कुराहरू हाम्रो अपेक्षा छ। यिनै कुराहरू राख्दै यहाँ जुन सहभागी हुनुभयो तपाईँहरू, त्यसको निम्ति म हाम्रो दुईजना के अरे यो प्रशिक्षकतर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै जुन यहाँ भनाइराख्नु भयो त्यसको निम्ति पनि म महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद, नमस्कार।
संस्कृतिको विषयमा आयोजना गरिएको यो 2 दिने कार्यशाला गोष्ठीको समापन कार्यक्रमका अध्यक्षज्यू, 2 दिनसम्म तपाईहरूसँग रहेर सहजीकरणको भूमिका निर्वाह गर्नुहुने प्रशिक्षक द्वय, आदिवासी जनजाति महासङ्घका सम्पूर्ण घटकका पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी साथीहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा हेटौडा उपमहानगरपालिकाले हरेक वर्ष आदिवासी जनजाति महासङ्घको लागि भनेर केही निश्चित रकम, कार्यक्रमिक रकम चाहिँ छुट्याएर दिने गरेको थियो र तपाईँहरूको अरू महासङ्घ आबद्ध अरू घटकहरूको पनि आफ्नै सांस्कृतिक पर्वहरूमा पनि नगरपालिकाले सहयोगहरू उपलब्ध गराउँदै आएको छ र तपाईँहरूले त्यो संस्कृतिलाई निरन्तर रूपमा मनाउँदै पनि आउनुभएको छ। तर पनि त्यो कार्यक्रमहरूको अतिरिक्त यसपालि जनजाति महासङ्घले हामी सबै घटकहरूको प्रतिनिधिहरू राखेर हाम्रो संस्कृति, फरक फरक संस्कृतिको बारेमा पनि एकै ठाउँमा छलफल गर्ने भनेर जुन एउटा रचनात्मक कार्यक्रमको प्रस्ताव गर्नुभयो, नगरपालिकाले यो कार्यक्रम गर्नु राम्रो लागेर तपाईँहरूलाई केही सहयोग गर्यो। त्यसकै फलस्वरूप तपाईँहरू यो 2 दिनको कार्यक्रममा उपस्थित हुनुभयो र अहिले प्रशिक्षकज्यूले भनेअनुसार पनि राम्रै छलफल र ज्ञान जानकारी प्राप्त भएको मैले महसुस गरेको छु। विशेष गरी सङ्ख्यात्मक हिसाबले हामी कोही अलि सङ्ख्याले धेरै होला, कोही थोरै होला, कोही अन्तबाट आएर यहाँ बसेको होला, तर फरक फरक जनजातिको रूपमा स्थापित भएर काम गरिरहँदा पनि एउटै महासङ्घ आबद्ध भएर बस्दा पनि तपाईँहरूलाई एकअर्कामा परिचित नहुने, एकअर्काको संस्कृतिमा धेरै जानकारी नहुने अवस्थामा यस्ता कार्यक्रमले तपाईँहरूलाई एकअर्काको एउटा संस्कृति र परम्पराको बिचमा भएको फरकपन र कति चाहिँ अघि बहिनीले, हाम्रो राई बहिनीले मन्तव्यमा भन्नुभएको जस्तै फरक जातिमा उही हुने खालका सिमिलर भन्छ नि, उस्तै उस्तै खालको संस्कृति पनि के रहेछ भन्ने कुरा पनि यहाँ तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो होला। र म जनजाति महासङ्घलाई धन्यवाद पनि दिन चाहन्छु। मैले समाज कल्याण शाखामा आएर काम गर्न थालेको 2 वर्ष भयो। 2 वर्षको अवधिमा यो घटकले जुनसुकै अवस्थामा पनि कार्यक्रम गर्दा, जस्तो यो अगाडि तपाईँहरूको जनजाति महासङ्घको 13-14वटा घटकहरूको सहभागीहरूलाई सिपमूलक तालिम भनेर नगरपालिकाले स्वीकृत गरेको थियो। महासङ्घले निर्णय गरेर बारिस्टा तालिम सिकाउने, त्यो भए स्वरोजगारमूलक हुन्छ, भोलि व्यवसाय गर्नु नि हुन्छ, काहीँ रोजगारीकै लागि जानु पनि हुन्छ भनेर एउटा घटकको एकजना दुईजना, अब यहाँको सङ्ख्या उपलब्धताको आधारमा तालिम गराउनु भयो, जसले गर्दा तपाईँहरूको एउटा घटकमा एउटा सम्पत्ति सञ्चित भयो। उहाँहरूले व्यक्तिगत रूपमा आफूले व्यवसाय गरेर आर्जन पनि गर्न सक्नुहुन्छ, आफ्नो जीवन अगाडि बढाउन पनि सक्नुहुन्छ। कोही वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने त्यही सिप लिएर पनि जान सक्नुहुन्छ। र त्यसको अतिरिक्त महासङ्घले जुन यो अनुरोध गरेर अर्को कार्यक्रम ल्याएर यति उपलब्धिमूलक कार्यक्रम सञ्चालन गर्नुभयो र तपाईँहरू सबै घटकलाई एक भावना एक मनले चाहिँ अगाडि बढाउन सक्नुभएको छ। त्यसप्रति म जनजाति महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यही हो, नेपालमा धार्मिक सहिष्णुता, जातीय चाहिँ विभेदता छैन भनेर अभ्यासमा आएको चाहिँ यही हो। तर कसैले पहिला पहिला कतै कतै जातिको रूपमा पनि अगाडि बढाएर अर्कोसँग अलिक विभेद हुने अवस्था पनि आउँथ्यो भन्थे, तर यस्तो कार्यक्रमहरूले त्यसलाई हटाएर जान्छ। एक अर्कामा चाहिँ प्रेम सद्भाव र एक अर्काको संस्कृतिमा चाहिँ एउटा सम्मान दिने वातावरण सृजना गर्छ। मैले चाहिँ त्यो महसुस गरेको छु र आगामी दिनमा पनि तपाईँहरूको आफआफ्नो जनजातिको परम्परा संस्कृति जगेर्नाको लागि यस्तै एकत्रित भएर चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग आफ्ना कार्यक्रमहरू अगाडि लानुहोस्, सकेसम्म त्यसरी गर्नुहोस्। कोही बेला प्राप्त भएन भने आफैले योगदान गरेन भने पनि आफ्नो संस्कृति, भाषा र आफ्नो परम्परालाई कायम गर्न तपाईँहरूलाई उत्साह प्राप्त होस्। आजको यो तालिम समापन कार्यक्रममा यस्ता घुलमिल र एकत्रित भएर गर्ने कार्यक्रमहरूले तपाईँहरूलाई अगाडि जान अझ ऊर्जा मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
सारू मगरज्यूलाई हार्दिक सम्मानसहित मायाको चिनो वितरण गर्ने कार्य रहेको छ। तालीलाई निरन्तरता दिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। फोटो पनि खिचिदिनु होला साथीहरू, मायाको चिनो हो, यो फोटो पनि मायामा सीमित रहनेछ। धन्यवाद। त्यसै गरेर अर्का प्रशिक्षक तीर्थबहादुर थापा मगरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आमन्त्रित यस कार्यक्रमका अतिथि हेटौडा उपमहानगरपालिकाका आदरणीय म्याडम गङ्गा चौलागाईज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र वडा अध्यक्षज्यूलाई हामी वडामै मायाको चिनो पठाइदिनेछौँ भन्दै यो दुई दिने गोष्ठी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो दुई दिनसम्म यहाँहरूको हामीले भने जस्तो सोचे जस्तो गर्न सक्यौँ सकेनौँ। यो कार्यक्रम गर्मी छ, यहाँहरूले चाहिँ शीतल मानेर नै यो कार्यक्रममा बसिदिनु भएको हो भन्ने हामीले चाहिँ बुझेका छौँ। भन्दै समग्र यो कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ मकवानपुर जिल्लाका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालक म भीम भुजेल यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सेवा।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल आदिवासी जनजाति महासङ्घको सचिव भीम सर। आज यो हाम्रो दुई दिने आदिवासी जनजातिको चाडपर्व संस्कृति दुई दिने गोष्ठी कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका समाज कल्याण शाखाका प्रमुख गङ्गा म्याडमज्यू, यसै गरी 2 दिनसम्म तपाईँहरू हाम्रो माझमा बसेर हामीलाई निरन्तर रूपमा उहाँहरूले जाने बुझेको कुराहरू तपाईँ हाम्रो माझमा हामीलाई हाम्रो यो मन मस्तिष्कमा राख्नको लागि प्रयत्न गरिरहनु हुने प्रशिक्षक नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष तीर्थबहादुर थापा मगरज्यू र यसै गरी अर्का प्रशिक्षक नेपाल आदिवासी जनजाति महासङ्घ पूर्व सचिव अशोक साधु मगरज्यू र विभिन्न जातीय संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरू र हरेक जातीय संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने तपाईँ सहभागी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हेर्दा त आज मलाई थोरै मान्छे जस्तो लाग्छ, तर हिजो ठुलो हलमा चाहिँ योभन्दा त्रिपल गुणा मान्छे थियो, किनभने तपाईँहरूलाई पनि याद छ। मैले भनिरहनु खोजेको कुरो के हो त भन्दाखेरि हामीले हरेक जातीय संस्थालाई पत्रचार गरिएको थियो, तपाईँहरूको जातीय संस्थाबाट यति यतिजना सहभागी गराउन पाउने छ भन्ने कुरा हिसाबले, अनि जातीय संस्थाले पनि त्यति नै जनाको पत्रचार पनि गर्नु भएर हिजोको दिनमा सबै त्यति नै जना पनि उपस्थित हुनुभएको छ। त्यसमध्येमा हाम्रो यो मकवानपुर जिल्लाको आदिवासी जनजाति महासङ्घमा आबद्ध हुने 13वटा जातीय संस्थामध्ये एउटा जातीय संस्था हेटौँडा उपमहानगरपालिकामा पर्दैन। भोटे समुदायहरू उहाँहरू मगरीमा मात्रै बस्छन्, त्यसकारणले उहाँहरूले यो कार्यक्रममा सहभागिता हुन नपाउनु भएको हो। र यसै गरी माझी समुदायले पनि उहाँहरू चाहिँ यता पूर्व बागमती गाउँपालिकातिर बस्नुहुन्छ, त्यस कारणले उहाँहरूले यहाँ सहभागिता हुन नपाउनु भएको हो। तर पनि अस्ति बारिस्ता तालिमको लागि हाम्रो एकजना बहिनी यही हेटौँडामा धेरै वर्षदेखि बसिरहनु हुने रहेछ। हेटौँडाको 5 नम्बर वडाले उहाँलाई सिफारिस गरेर यहीँ बसोबास भएको भन्ने प्रमाणित भइसकेपछि माझी समुदायबाट एकजना मात्रै यहाँ सहभागी हुनुहुन्छ, यहाँहरूलाई पनि अवगतै छ। त्यसै कारणले गर्दाखेरिमा यहाँहरूले सहभागिता जनाउनुभयो। हामीले सोचेको भन्दा यहाँहरूले कति ज्ञान लिनुभयो, के लिनुभयो, यो तपाईँहरूको कुरा भयो। अघि नै हाम्रो दुईजना सहभागी मित्रहरूले मिठस्थ तालमा तपाईँहरूको माझमा हामीले यतिसम्म कुराहरू बुझ्नु पनि केही अवसर पाएका हौँ भन्ने कुराहरू पनि तपाईँहरूको माझमा पनि राख्नुभएको छ। र विशेष त के भनेदेखि तपाईँ हामी यो आदिवासी त भनिरहेका छौँ, तर आदिवासीको म गुरुङ हो र म गुरुङको अगुवाई हो भनेदेखि मैले मेरो कुरा मात्रै थाहा पाइरहने र मेरो समुदाय कसैले पनि थाहा नपाउने, तामाङ समुदायको कोही एकजना अगुवाई छ भनेदेखि उसले मात्रै थाहा पाउने, अरूले थाहा नपाउने र हरेक जाति यहाँ राई दनुवारदेखि लिएर होइन भुजेलदेखि लिएर सबैले जो अगुवा छ उसले थाहा पाउने, समुदायले थाहा नपाउने भएको हुनाले समुदायलाई पनि केही जानकारीमूलक आफ्नो वेशभूषादेखि लिएर चाडपर्वदेखि लिएर खानपान कुरादेखि लिएर संस्कार संस्कृति कुराहरूदेखि लिएर सबै कुराहरू जानकारी पाउनुपर्छ भन्ने हिसाबले हामीले यो सोचेर यो कार्यक्रमलाई यहाँहरूको माझमा ल्याएका हौँ। र यो कुराहरू यहाँहरूको माझमा राखिरहँदा दुईजना प्रशिक्षकज्यूहरूले, तीर्थज्यूले तपाईँहरूलाई पहिलो चरणमै हिजोको दिनमै लामो समयसम्म हामी आदिवासी समुदायको पहिचान के हो, परिचय के हो, के कारणले आदिवासी हुन्छ भन्ने कुरा विषयमा तपाईँलाई लामो रूपमा हिजो नै क्लास दिनुभएको थियो। र आदिवासी जनजाति हुनुमा हामी आफै मात्रै आदिवासी भएको कि राज्यको कुन कुन निकायले हामीलाई आदिवासी भनेर प्रमाणित गरेको छ, हामीलाई हेर्ने आदिवासीको कुन निकायहरू छ, प्रतिष्ठान छ, विभिन्न सङ्घहरू छ, आयोगहरू छ भन्ने विषयमा विस्तृत रूपमा उहाँले हिजो तपाईँहरूलाई सिकाउनु भएको छ। मैले फेरि रिफ्रेसिङ गरेँ यहाँहरूलाई अप्ठ्यारो नमान्नु होला। र अरू विषयमा हाम्रो अशोकजीले हिजो पनि आज पनि लामो समयसम्म तपाईँहरूलाई यत्रो बृहत लेख्न लगाएर पहिला क्वेसन राखेर अनि तपाईँहरूलाई हरेक जाति समुदाय छुट्याएर आफ्नो आफ्नो समूहमा एक एक ठाउँमा राखेर तपाईँहरूको खानपानदेखि लिएर के के कुरा हुन् भनेर तपाईँहरू पहिला लेखेर यहाँ पेस गरिसकेपछि थप कुराहरू तपाईँहरूबाट नआएको भएको कुराहरू चाहिँ उहाँले प्रेजेन्टेसन यहाँहरूलाई गर्नुभएको थियो। यो कुरा मैले पनि सोचेको थिएन कि सायद यस्तो नभइकन उहाँहरूले सरल आफूले मात्रै भनिदिने, यहाँहरूले चाहिँ क्वेसनको रूपमा नराखिकन हुन्छ कि भन्ने लागेको थियो। तर त्यो नभइकन यहाँहरूलाई पहिला क्वेसन राखेर जब जसरी यहाँहरूले आफूले जानेको कुरा लिखित रूपमा तपाईँहरूले यहाँ राख्नुभयो, त्यसपछि उहाँहरूले केही छुटेका कुराहरू यहाँहरूलाई बुझाउने कोसिस गर्नुभयो। त्यो एकदम सराहनीय र एकदम तपाईँहरूले पहिला बुझेको कुरा फेरि रिपिट भएर आउँदाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। त्यसैले गर्दा हाम्रो उद्देश्य नै के थियो त भन्दाखेरि यो आदिवासी जनजातिहरूको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, धर्म, चाडपर्वदेखि लिएर सबै कुराहरू जगेर्ना गर्नको लागि हामी नै लाग्नुपर्छ, हामीले पहिला जान्नुपर्छ, हामीले पहिला बुझ्नुपर्छ भन्ने कुराको तर्फ हामी ज्ञात भएन भनेदेखि हाम्रो सबै कुराहरू हराएर जान्छ भन्ने कुरा मलाई लाग्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। लमजुङको एउटा उहाँले नाम राख्नुभएको छ, उहाँको गुरुङी हो तर आमा भनेर उहाँले नाम राख्नुभएको छ। उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँले यहीँ आएर भेटघाट गर्दा नै अमेरिकाको एउटा नागरिकले आमा भन्नुभएको एउटा लेक्चरर हुनुहुने, त्यो लेक्चररले त्यो आमालाई यहाँबाट अमेरिकामा लानुभयो र त्यो अमेरिकामा राखेर उहाँले त्यो गुरुङको भाषाहरू सबै सिकिसक्नुभयो। सिकेर अहिले कुनै पनि गुरुङहरूले यदि जटिल रूपमा गुरुङको भाषा आएन भने उहाँसँग समन्वय गरेर गुरुङको भाषाहरू अहिले यो हाम्रो के भन्छ भिजुअलबाट चाहिँ उहाँले क्लासहरू दिनुहुन्छ। त्यस कारणले यो भाषा भनेको यस्तो हो, भाषा भनेको कहिले मर्दैन। त्यो भाषामा फेरि त्यो भाषामा सबै जातहरू त्यहीँ बसेको हुन्छ। म तपाईँहरूलाई फेरि एउटा कुरो अनुरोध गरेँ, म केही वर्ष अगाडि 45 सालतिर हो, म यो ठमेलमा बस्थेँ। ठमेलमा बस्दाखेरिमा त्यो ठमेलको पसलहरूमा युरोपियनहरू किनबेच गर्न आउने। मैले यसो यो चाहिँ सस्तो पसल हो, यहाँ किन्न आउनुहोस् भनेर इन्भाइट गरेँ। उहाँ आउनुभयो, गफसप भयो। गफसप गर्दै गएपछि मैले भुलेर के भनेछु भनेदेखि म यहाँ मकवानपुरमा बसेको मान्छे, मैले लसो फ्याफुल्ला भनेछु। अब त्यो मलाई अलिअलि आउने भयो, मैले भनिहालेँ। अनि तिनी दुईजना कुहिरे भनेपछि इङ्ल्यान्डका नागरिक रहेछन्। अनि उनीहरूले लसो फ्याफुल्लाको उत्तर दियो, केला तिमीले खानाङ भनेर सोधिहाल्यो मलाई। अब मलाई त आपत पऱ्यो, मलाई त अब आउँदैन, मैले त्यो लसो फ्याफुल्ला मात्रै भनेर जाने हो। अनि मैले जाने नजाने त्यो अब मलाई तिमीले चिताउनुसम्म भने मैले। अनि त्यहाँबाट त के के भन्यो के के भन्यो मैले अब केही पनि बुझिनँ होइन। नबुझेपछि त अब मैले त एउटा सरी भन्नु पऱ्यो। मैले सरी भने, सर मैले जान्दिनँ, म यसरी यति सालदेखि मकवानपुर जिल्लामा बसेको हो, साथीभाइहरूकोसँग लसो फ्याफुल्ला भन्न मात्रै आउँछ, मलाई त्यहाँभन्दा आउँदैन भनेपछि अनि उसले सबै बेलीभित्र लायो। ऊ दुईजना चाहिँ तामाङ भाषामा थेसिस गर्न लागिरहेको रहेछ। उसले भन्न थाल्यो मकवानपुर जिल्लाकोले यस्तो बोल्छ, धादिङकोले यस्तो बोल्छ, रसुवाकोले यस्तो बोल्छ भनेर उसले व्याख्या गर्न थाल्यो। त्यस कारणले हाम्रो भाषालाई उनीहरूले एउटा भनौँ इङ्ल्यान्डको मान्छे आएर थेसिस गर्दैछ भनेपछि, अनुसन्धान गरेर डक्टर बन्दैछ भने त्यो हाम्रो सम्पत्ति रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यसैले हाम्रो हरेक कुरालाई चाहिँ जगेर्ना गर्नुपर्छ। नेपालमा भएको 140 जात जातिहरू छन्, यो सबै जात जातिको आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गरेर राख्न सक्यो भने यो देशको सम्पत्ति नै त्यही हो। यो त्यस कारणले गर्दाखेरिमा त्यही उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई राखेका थियौँ। यो कति सफल भयो कति सफल भएन यहाँहरूले अनुभूति गर्ने कुरा हो। र यति कुराहरू राख्दै र एकछिनपछि तपाईँहरू नजानु होला, तपाईँहरूलाई अलिअलि भने पनि हामीले बाटो खर्च राखेका छौँ, बाटो खर्च बुझेर जानु होला। र त्यही भन्दै म यहाँहरूको माझबाट अब यो आजको यो दुई दिने गोष्ठी कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।